दर्शकवृन्द नमस्कार। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि बोलाएको संवैधानिक परिषदको बैठकमा आफू नजाने स्पष्ट पारेका छन्। संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरिएको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले भाग नलिने देउवाले स्पष्ट पारेका हुन्। उनले परिषदका अन्य सदस्यलाई समेत बैठकमा उपस्थित नहुन आग्रह गरेका छन्। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै उनले सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमै प्रहार गरेको भन्दै बैठकमा भाग नलिन परिषदका अन्य सदस्यलाई पनि आग्रह गरेका हुन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गर्ने सरकारको काम संविधानको भावना विपरीत, संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमा समेत प्रहार हुने भएको हुँदा उक्त बैठकमा भाग नलिन परिषदका अन्य सबै सदस्यहरूलाई समेत आह्वान गर्दछु, विज्ञप्तिमा लेखेका छन्। कांग्रेसले संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्ने सरकारको कामलाई सुरुदेखि नै अनुचित भन्दै आएको र विरोध गर्दै आएको पनि देउवाले बताएका छन्। वर्तमान सरकारले संवैधानिक परिषदको मर्यादा र गरिमालाई समाप्त गर्ने, यसको कार्यक्षेत्रलाई सङ्कुचित गर्ने गरी पटक पटक सङ्घीय संसदलाई छलेर अध्यादेश जारी गरी संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने अनुचित कार्य गरेको छ। नेपाली कांग्रेसले प्रारम्भदेखि नै उक्त कार्यको विरोध गर्दै आएको छ, विज्ञप्तिमा भनेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको विशिष्ट व्यवस्था र मूल भावनाको विपरीत रहेको देउवाको ठहर छ। यसले संविधानको आधारलाई नै भत्काउने कार्य गरेको छ, उनले भनेका छन्। सरकारले गत मंगलबार संवैधानिक परिषद सम्बन्धी सहितका 7वटा अध्यादेश जारी गरेको थियो। त्यसको पाँचौं दिन आइतबारका लागि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक बोलाएका छन्। उनले प्रतिनिधि सभामा सोमबार विश्वासको मत लिँदैछन्, तर हालकै अवस्थामा उनले विश्वासको मत पाउने सम्भावना छैन। यस्तोमा उनले एक दिन अघि नै संवैधानिक निकायमा नियुक्तिका लागि बैठक डाकेका हुन्। गत मङ्सिर 30 गते नै जारी भइसकेकोमा 6 महिनाभित्र संसदबाट पास नभए निष्क्रिय हुने संवैधानिक प्रावधानमा टेकेर सरकारले ती अध्यादेश फेरि ल्याएको हो। तर यस बीचमा सरकारले संसदलाई बिजनेस नदिएको प्रतिपक्ष दलहरूको आरोप थियो। हिउँदे अधिवेशनमा एउटा पनि विधेयक पारित नहुने यसलाई पुष्टि गर्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा संवैधानिक परिषदको अध्यक्ष र तत्काल बहाल सदस्यहरूको बहुमत भए गणपूरक संख्या मानिने व्यवस्था छ। यसबाट प्रधानमन्त्री सहित अरू दुई सदस्य उपस्थित भए संवैधानिक परिषदको बैठक बस्न सक्नेछ। सर्वसम्मतिमा निर्णय हुन नसके प्रधानमन्त्री सहित तत्काल बहाल सदस्यहरूको बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। संविधान अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, प्रमुख विपक्षी दलको नेता, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख हुन्छन्। अहिले उपसभामुखको पद रिक्त छ। सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले साथ नदिने भएकोले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको साथमा निर्णय गर्न प्रधानमन्त्री ओलीले बैठक डाकेका हुन्। यस्तै सभामुख अग्निप्रसाद सापकोटा पनि बैठकमा सहभागी नहुने भएका छन्। उनका प्रेस सल्लाहकार श्रीधर नेउपानेका अनुसार संवैधानिक नियुक्तिका विरुद्ध सभामुख सर्वोच्च अदालतमा गएकोले त्यसैको निरन्तरता स्वरूपको बैठक भएकोले उनी सहभागी नहुने बताएका हुन्। यता बागमती प्रदेशबाट राष्ट्रिय सभामा रिक्त सदस्य पदको उपनिर्वाचनका लागि 3 जनाले उम्मेदवारी दिएका छन्। नेमकिपाबाट कृष्णबहादुर तामाङ, एमालेबाट रामबहादुर थापा मगर र स्वतन्त्रबाट खिमलाल देवकोटाले शुक्रबार मनोनयन पत्र दर्ता गराएका हुन्। तीन उम्मेद्वार मध्ये गृहमन्त्री थापा र देवकोटा बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेकै माधव कुमार नेपाल पक्षको समर्थन पाएका देवकोटालाई कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको साथ छ। नेपाल पक्षले साथ नदिए थापा राष्ट्रिय सभामा पुनर्निर्वाचित हुन गाह्रो हुनेछ। गृहमन्त्री थापाले हेटौँडा 5 स्थित बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयमा शुक्रबार मध्याह्न 12:30 बजे उम्मेदवारी दर्ता गराएका थिए। थापाका प्रस्तावक बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल र समर्थक सामाजिक विकास मन्त्री सरस्वती बस्नेत छन्। एमाले नेता, कार्यकर्ता तथा प्रदेश मन्त्रीमण्डलको टोलीसहित उम्मेदवारी दर्ता गराउन निर्वाचन कार्यालय पुगेका थापाले आफ्नो जित निश्चित रहेको दावी गरेका छन्। नेकपा एमालेको सबै मत मलाई आउनेमा म विश्वस्त छु, निर्वाचन जित्छु, उनले भने। उनी हेलिकप्टर चढेर हेटौँडा आएका थिए। यस्तै गरी देवकोटाले शुक्रबार बिहान 11:15मा उम्मेदवारी दिए। देवकोटाका प्रस्तावकका रूपमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिकराम जमकटेल, समर्थकमा कांग्रेस बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक राधा घले छन्। देवकोटाले आफू सहजै जित्ने दावी पनि गरेका छन् भने स्थानीय तह र प्रदेशमा बसेर काम गरेको अनुभवले अब राष्ट्रिय सभामा बसेर काम गर्छु। थापाले चुनाव चिन्ह सूर्य र देवकोटाले कमल माग गरेका छन्।
नेमकिपाबाट तामाङले मध्याह्न 12:15 उम्मेदवारी दर्ता गराएका छन्। यसैबीच राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य एकजनाको मत बराबर 48 मत र स्थानीय तहका प्रमुख र उपप्रमुखको एक मत बराबर 18 मतगणना हुने बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयले जनाएको छ। प्रदेश सभाभित्र 110 प्रदेश सभा सदस्यको 5280 र 119 स्थानीय तहका 238 अध्यक्ष र उपाध्यक्षका 4284 मत रहेको निर्वाचन कार्यालयले जनाएको छ। जम्मा 9564 मत रहेकोमा एमालेको मात्र मतसङ्ख्या 9556 छ। तीमध्ये प्रधानमन्त्री केपी शर्मा ओली पक्षका 34 प्रदेशका सदस्यहरूको 1632 मत छ। नेपाल पक्षका 23 प्रदेशसभा सदस्यको 1104 मत छ। माओवादी केन्द्रको 23 प्रदेशसभा सदस्यको 1104, काङ्ग्रेसका 22 प्रदेशसभा सदस्यको 1056 मत छ। नेमकिपाका 2 सहित अन्य 8 प्रदेशसभा सदस्य छन्। स्थानीय तहतर्फ एमालेका 133 अध्यक्ष उपाध्यक्ष रहेको ओली पक्षको दावी छ। उनीहरू सबैले एमाले मतदान गरे भने 2394 मत थापालाई थप हुनेछ। स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष मध्ये 40% आफ्नो पक्षमा रहेको नेपाल खेमाको दावी छ। नेपाल पक्षले घोषणा नगरे पनि आफैले खडा गरेको देवकोटालाई मत हाल्ने तयारी छ। हाम्रो सल्लाह भइसकेको छ, सामूहिक निर्णय हुन्छ, नेताहरूसँगको सल्लाहमा छौँ, बागमती प्रदेशसभा सदस्य मुनु सिग्देलले भनेकी छिन्। यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल बनाउने समझदारी भएको छ। उनीहरूले ओली नेतृत्व सरकारको विकल्प खोज्ने सहमतिसहित त्यसका लागि प्रतिनिधि सभामा बहुमत जुटाउन आफ्नो तर्फबाट प्रयास गर्ने भएका छन्। ओलीको पक्षमा बहुमत पनि नपुग्ने र अर्को सरकार गठनका लागि बहुमत नजुट्ने संवैधानिक प्रक्रिया अनुसार नै मुलुक निर्वाचनमा जान सक्ने विषयमा पनि उनीहरूबीच कुराकानी भएको स्रोतले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल देउवालाई भेट्न शुक्रबार नै उनको निवास पुगेका थिए। ओली विश्वासको मत लिने भन्दा संविधानको धारा 76 920 अनुसार प्रधानमन्त्रीमा पुनः नियुक्त हुने रणनीतिमा रहेको विषयमा समेत दुई नेताबीच कुराकानी भएको छ। त्यही अनुसार लुम्बिनी प्रदेशमा ट्रायल गरेको विश्लेषण भइरहेका बेला जनता समाजवादी पार्टीको समर्थन पाउने अवस्थामा ओलीले प्रधानमन्त्रीमा आफूलाई पुनर्नियुक्ति गरेर 2 वर्षका लागि पद सुनिश्चित गर्ने रणनीतिमा रहेको पनि काङ्ग्रेसहरूको बुझाइ छ। दाहाल र देउवाले ओलीको पक्षमा बहुमत जुट्न नदिने समझदारी गरेका छन्। दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले प्रधानमन्त्री ओलीले वैशाख 27 गते विश्वासको मत लिने निर्णय गरेकाले त्यसलाई कसरी असफल बनाउने भन्ने बारे दुई नेताबीच छलफल भएको जानकारी दिएका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको आन्तरिक विवादले नेताका दौडधुप तीव्र बनेको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन गरेको प्रयास असफल भएपछि विवाद झन बढ्दै गएको छ। प्रधानमन्त्री ओली संसदमा 27 वैशाखमा विश्वासको मत लिँदैछन्। यसैगरी आगामी 6 जेठमा हुने बागमती प्रदेशतर्फको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन हुँदैछ। यी दुई विषय केन्द्रित छलफल पनि जारी छ। ओली आफूलाई विश्वासको मत दिनुका साथै उपनिर्वाचनमा नेपाल समूहले बिना शर्त सहयोग गर्नुपर्ने अडानमा छन्। तर नेपाल समूह पार्टीलाई 2 जेठ 2075को अवसरमा फर्काएर नयाँ ढङ्गले अघि बढ्नुपर्ने अडान राख्दै आएको छ। एमाले धेरै नै अघि बढिसकेकाले फर्किन नसक्ने अडान ओलीको छ। शीर्ष नेताको अडान बीच पार्टी एकता कायम राख्दै अघि बढ्ने विषयमा दोस्रो तहका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। पार्टी एकता जोगाउन राष्ट्रपति विद्यादेवी भण्डारी समेत सक्रिय भएको बुझिएको छ। शीर्ष नेता अडानबाट टसमस नभएपछि पार्टी नै विभाजन हुने निश्चित भएपछि राष्ट्रपतिले समेत नेता बीच सहमति गराउन पहल गरिरहेको स्रोतले दावी गरेको छ। राष्ट्रपति शीतल निवासमा प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल बोलाएर भण्डारीले छलफल राखेकी छिन्। तर राष्ट्रपति साक्षी राखेर छलफल भए पनि कुनै किसिमको सहमति जुट्न सकेको छैन। नेता नेपालले छलफल जारी रहे पनि कुनै पनि किसिमको सहमति नजुटेको जनाएका छन्। पार्टी विधि प्रक्रिया विधान अनुसार चल्नुपर्ने अडान राख्दै आएका उनले पार्टी एकताका लागि वार्ता र लचकता दुवै अपनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सहमति जुटाउन एक सातादेखि छलफल तीव्र छ। नेताहरूले दिनरात छलफल भइरहेको भए पनि कसरी मिलाएर अगाडि बढ्ने विषयमा ठोस सहमति जुटाउन सकिरहेका छैनन्। यसैबीच नेताहरूबीच छलफल भइरहेकै बेला शुक्रबार साँझ उपप्रधानमन्त्री समेत रहेका एमाले महासचिव ईश्वर पोखरेल राष्ट्रपति भेट्न शीतल निवास पुगेका छन्। शीतल निवासमा अहिलेसम्म भएका छलफलबारे जानकारी गराउँदै पार्टी एकताका लागि पहल गर्न आग्रह गरिएको छ। स्रोतका अनुसार नेपाल समूहका 20 सांसदले मात्रै राजीनामा गर्नेछन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनिसकेपछि उपनिर्वाचन गरेर ती ठाउँमा पुनः नेपाल समूहका नेतालाई काङ्ग्रेस, माओवादी केन्द्र र जसपाले साझा उम्मेद्वार बनाएर विजय गराउने रणनीति बुढा नीलकण्ठमा बनेको छ। ओली आफ्नो अडानबाट पछि नहटे नेपाल समूहले नयाँ दल दर्ता गराउनेछ। सोही मार्फत नेपाल समूह उपनिर्वाचनमा महागठबन्धन बनाएर होमिनेछ।